चक्र। हिँड्ने गर्छु सपनाको सधैँ भारी बोकी, हिँड्ने गर्छु सपनाको सधैँ भारी बोकी, पुरा हुन्न कहिले पनि तकदिर खोटो हो कि। हतासिन्छु त्यसै त्यसै हो, हतासिन्छु त्यसै त्यसै बिरहले छुँदा, कठै भन्ने कोही छैन एक्लै बसिरुँदा। भौतारिन्छु पापी पेट भर्न खोज्दै मानो, न त बास गतिलो छ न त ओढ्ने छानो। हजार चोट पीडाहरू हो, हजार चोट पीडाहरू खेप्दै मन भारी, भाग्यसँगै जिन्दगी यो घुम्यो चक्र सारी, भाग्यसँगै जिन्दगी यो घुम्यो चक्र सारी। चक्र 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 हो चक्र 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 चक्र।
भगवान, सपना त धेरै ठुलो ठुलो बोकेर हिँड्छु, तर पनि हातमुख जोड्न धौ धौ पर्छ। यसरी भोको पेट कति दिन जिउन सक्छु होला र? मलाई मुक्ति देऊ भगवान, म यसरी भोको पेट तडपी तडपी बाँच्न सक्दिनँ।
मूर्ख बालक, पेट भर्नु छ भने र सपना पुरा गर्नु छ भने सत्कर्म गर्न सिक, दुःख पसिना बगाएर मेहनत गर्न सिक, सम्पन्नशाली बन्छस्, नत्र टोकामा दुध दुहुनु जस्तै हो।
ठिक भन्नुभयो भगवान तपाईँले। अब म तपाईँले भनेको जस्तै दुःख अनि परिश्रम गरेर खान्छु। दिदी, मलाई केही पैसा दिनु न।
कस्तो पैसा?
खाना नखाएको 2 दिन भयो, साह्रै भोक लागेको छ। त्यसैले यो भोको पेट भर्न केही पैसा दिनु न दिदी, बरु म तपाईँको खुट्टा ढोक्छु।
ए हेर्नुहोस्, यहाँ अरूको पाउ पर्नुभन्दा अरूलाई पैतालो मुनि दबाउन सक्नुपर्छ। आज त तपाईँको छाक मैले टारिदिन्छु, भोलि के गर्नुहुन्छ?
त्यही भोलिको जोगाडको लागि भौतारिँदै हिँडिरहेको छु।
लिनुहोस्, कतै गएर केही खानुहोस्, मलाई काममा जान ढिला भइसक्यो।
तपाईँको सधैँ कल्याण होस्। के गर्नु, ठुलो मान्छे बन्छु भनेर सहर आएको, आज यस्तो अवस्थामा पुग्छु भन्ने मैले त कल्पना पनि गरेको थिइनँ। मेरो जिन्दगीमा पनि यही कुरा लागू भयो, जुन कुरा भाग्यमा छैन त्यो कुरा कहिल्यै पाइँदैन।
सपना? अब म यो सपना मात्रै देखेर बस्न सक्दिनँ।
तिमीले के भन्न खोजेको? मैले त तिम्रो कुरा बुझिनँ नि।
बुझेर पनि बुझ पचाउने काम नगर तिमी। कुरा सिधै छ। तिमी र म यो बन्द कोठाभित्र रिलेसनमा बसेको पनि कैयौँ वर्ष भइसक्यो। यत्तिको दिनसम्म पनि त्यही रिलेसनमा सीमित भएर बस्नु परेछ।
ए हो र? रिलेसनभन्दा अरू चाहिँ हजुरले के आवश्यकता थियो म जान्न सक्छु?
अब म यो रिलेसनभन्दा अगाडि बढ्न चाहन्छु, किनकि मेरो घरमा मेरो बुवा आमाको दिनदिनै यही प्रश्न खडा हुन्छ। अब हाम्रो यो रिलेसनलाई म बिहेमा परिणत गर्न चाहन्छु।
सबै रिलेसनहरू बिहेमा परिणत गर्नुपर्छ भन्ने आवश्यक छैन र म आवश्यक पनि देख्दिनँ। हाम्रो यो रिलेसनलाई यहीँनिर फुलस्टप लगाउन उचित हुन्छ।
तिम्रो कुरा बुझे, यत्रो वर्षसम्म मेरो जिन्दगी बर्बाद पारे, आज आएर यही फल देख्न गएर होइन? सधैँलाई छोडेर जाँदैछु, बस आफै एक्लै।
जाऊ जाऊ, तिमीलाई जे ठिक लाग्छ त्यही गर।
मुकुले साला यो सहरमा बसेर बल्ल तल्ल एउटा केटी पट्याएको थिएँ, त्यो पनि कहाँ गइ गयो यार, बेपत्ता छे।
गइ होला नि पहिला। जा पो तँलाई हेरेर के बसिरहेको थिएँ, फेरि त कुन केटी कुरा गर्दैछस् है?
त्यो क्या त होटलवाली?
ए त्यो पो। ओ उता हेर त,
होइन नवराज, कहाँ हिँडेको त?
थाहा छैन केटाहरू, सायद अब गाउँ जान्छु होला।
होइन, अचानक गाउँ जाने निर्णय कसरी गरिस्? फेरि कहाँ जान्छु भनेर थाहा पनि छैन भन्छस्।
कुरो त्यस्तै छ केटाहरू। ल अहिले चाहिँ म गएको, पानी पनि परिरहेको छ।
के भएछ यसलाई?
ए के काम पर्यो होला नि त, बरु पानी पनि परिरहेछ, जाउँ हामी पनि।
ल जाउँ जाउँ।
के भयो, तिमी यहाँ किन टोलाएर बसेको?
केही होइन, यत्तिकै बसेको।
होइन होला, थुप्रो दिनदेखि तिमीलाई मैले यहीँ देखिरहेको छु।
देखेर के गर्नुहुन्छ? आखिर तपाईँ पनि त्यही मान्छे हो।
हो, हुन त म पनि मान्छे नै हो, तर तिमीले के भन्न खोजेको मैले कुरा बुझिनँ नि। ए हुन त जेसुकै होस्, अनि साँच्ची तिम्रो घर कहाँ हो?
मेरो घर सिन्धुली हो। साथीहरूको लैलैमा लागेर सहर आएँ। न त बस्ने टुङ्गो छ, न त खाने टुङ्गो छ। त्यही भएर यहाँ बसेको दाइ। तर मलाई केही नगर्नुहोस्।
नडराउ, तिमीलाई कसैले केही पनि गर्दैन। भन, तिमी कहाँ बस्थ्यौ?
एउटा होटेलमा काम गर्दै बसेको थिएँ। त्यहाँको मालिकले मलाई हातपात गर्न खोज्यो। त्यही भएर यहाँ बसेको। मलाई आफ्नो इज्जत बेचेर ठुलो मान्छे बन्नु छैन। दाइ, बरु मलाई गाउँसम्म जाने व्यवस्था मिलाइदिनुहोस् न।
गाउँसम्म जाने चाहिँ होइन बहिनी, तर अब तिमी चिन्ता नगर बहिनी, तिम्रो लागि म छु। यदि तिमीलाई अप्ठ्यारो लाग्दैन भने हिँड मसँग जाउँ। ठुलो महल त छैन, तर बस्ने बास छ, खानाको केही जोगाड गरौँला। हिँड जाउँ, हिँड, त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन। मेरो बस्ने ठाउँ चाहिँ यही हो। अब यस्तै छ, बस न। अब के गर्ने, यस्तै छ, जस्तो छ त्यस्तैमा रमाउन सिक्नुपर्ने रहेछ।
बुवा आमा मलाई माफ गर्नुहोला। आज यो रिलेसनको कारणले गर्दा हजुरहरूसँग झुटो बोलेँ, सहरमा काम गर्दैछु पढ्दैछु भनेर। तर आज समयको चक्र पनि यसरी घुम्दै कि सबै उल्टो बनिदियो। यो पापी सहरमा म एक्लो छु आमा, भोकको पेटसँग भौतारिँदैछु। म कुनै मार्कामा हिँडेँ भने हजुरहरू सामु मुख देखाउन आउनेछु।
जाबो 2 दिन रिलेसनमा बस्दैमा बिहे गरौँ भन्छ। कता मुन्ट्यो नि, एकचोटि फोन चाहिँ गर्नु पर्यो। जतासुकै मुन्ट्योस्, कल गरेकै हो, फोन अफ गरेर हिँड्छ त मलाई पनि बा।
बहिनी, बहिनी,
हजुर दाइ।
के गरिरहेको तिमी?
के गर्नु, कोठामा बस्दा बस्दा ढुक्क लागिसक्यो।
ए अब जाउँ पसलतिर, यसो बेलुकाको लागि केही जोगाड त गर्नु पर्यो नि, जाउँ।
हस्।
यहाँ बस्नु शान्ति, कस्तो जाडो भयो। अचानक कत्रो पानी पर्यो है।
त्यही त, फेरि तपाईँले पानीमा भिज्नु नहुने।
त्यही त, दैवको अगाडि हाम्रो के लाग्छ र?
रात पर्न लागिसक्यो, त्यो भाइलाई भेटिन्छ कि भेटिँदैन?
पानीमा भिज्दै भए पनि जानुपर्छ कि क्या हो?
पानी परेको बेलामा कोठैमा होलान् नि।
त्यो पनि हुन सक्छ, तिमीले सही कुरा गर्यौ।
साह्रै भोक लागेको छ, अब अलिकता खाना पकाउला।
हस्।
खोइ त तिमीलाई, तिमी पनि खाऊ न।
हस्। अनि तपाईँ यहाँ एक्लै बस्नुहुन्छ? कोही छैन तपाईँको?
खोइ छ भन्नु भने एक्लै छु, छन् भन्ने कि छैनन् भन्ने।
भन्नुहोस् न।
सबै छन् छन त। समयको चक्र जस्तै भाग्यरेखा घुम्ने क्रममा एक्लो भएको छु। सबैले एक्लै बनाएको छन् मलाई। एक्लो भएको छु। सबैले एक्लो बनाएका छन् मलाई।
यस्तै हो, कसैलाई रहरले एक्लो बनाउँछ त कसैलाई बाध्यताले।
बाध्यता परिस्थिति आउनु भनेको मानिसको जिन्दगीमा एउटा संयोग मात्र हो। यसैलाई झेल्दै झेल्दै जिउनुपर्छ। ल, रात पनि धेरै छिपिसक्यो, अब सुतौँ है, के गर्ने यस्तै छ।